अनि स्वागत छ मेरो भगवान रूपी दर्शकबिनहरू। गत हप्ता शनिबारमा आएको कान्छी टेलिसिरियलको रिभ्यू भिडियो तपाईहरुको माझमा लिएर आएको छु। यदि हजुरहरूले हेर्न छुट्नु भएको छ भने आउनुहोस्, यो छोटो रिभ्यू भिडियो हेरेर मनोरञ्जन लिनुहोला भन्दै कान्छी आशा खड्काज्यू र सम्पूर्ण कान्छी टेलिसिरियलका कलाकारलाई सम्मान गर्दै यो छोटो रिभ्यू भिडियो तपाईहरुको माझमा पक्कै पनि हजुरहरूले सुनेर हेरेर साथ दिनुहुनेछ भन्ने विश्वासका साथ भिडियो। यदि पहिलोचोटि तपाईहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै सिधै भिडियो हजुरहरूको माझमा। कान्छीमाथि अभद्र व्यवहार गरेकोले देवर कान्छाले पुलिस लिएर आमा, मामा र हजुरआमालाई जेल पठाउँछन् भने कान्छी र देवर चाहिँ सागरलाई खोज्न सहर जान्छन्। अनि कान्छीले सिन्दुर पोते रातो साडी लगाएको देखेर गाउँलेहरू छक्क पर्छन् भने अब देवरसँग भाग्न लागि भनेर कुरा पनि काट्न थाल्छन् दर्शकबिनहरू। जसले जेसुकै भने पनि आफ्नो श्रीमान जिउँदैछन् यस संसारमा भन्ने विश्वासका साथ कान्छी आफ्नो श्रीमान खोज्न सहरतिर लाग्छन् देवरसँगै। अनि त्यति नै बेला बुवा आमाले फोन गर्छन् र अनि भन्छन्, म सहरमा तपाईहरुको ज्वाइँ खोज्न जाँदैछु आमा भनिसकेपछि ती सानो नानीको बिजोग हुन्छ, सानो नानी हामीसँग राखेर जाऊ भनिसकेपछि आमा बाबाको अनुरोधले आफ्नो सानो छोरी आमा बुवासँग राख्छन् र अनि आमा बुवाले पनि आफ्नो बहिनीलाई सहयोग गर भनेर सन्तोष दाईलाई कान्छीसँगै ज्वाइँ खोज्न सहर पठाउँछन् दर्शकबिनहरू। अनि सहरमा पुगेर गाडीबाट ओर्लेर उनीहरू बाटोमा हिँड्दै थियो दर्शकबिनहरू। अनि त्यति नै बेला अचानक सागरसँग मिल्दोजुल्दो अनुहार परेका मान्छे देखा पर्छन् र तिनैजना त्यही छक्क पर्छन् दर्शकबिनहरू। साँच्चीकै जुन मान्छे देखेका छन् त्यो मान्छे सागर नै हुनुपर्छ भन्ने जतिले कमेन्टमा चाहिँ सागर लेख्न भने नभुल्नुहोला। र अनि तपाईहरुले मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभयो त? यदि गर्नुभएको छैन भने सब्स्क्राइब गरेर म हुलचेयर यात्री राम तामाङलाई सहयोग गरिदिनु होला, किनकि म हुलचेयरमै बसेर तपाईहरुको माझमा रिभ्यू भिडियो र हुलचेयर भ्लगहरू ल्याउने गरेको छु र हजुरहरूले हेरेर साथ दिनु हुन्छ भन्ने विश्वासका साथ यो भिडियो पनि राखेको छु। र आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै म हुलचेयर यात्री रामबहादुर तामाङ बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल, जय नेपाल।